नमस्कार, म मुकेश है। मैले यसको टाइटल के राखेको छु, अब त्यो माथिपट्टि टाइटल हेरेर क्लिक भयो है। मूर्ति पूजा गर्नेहरू, जसले मूर्ति पूजा राम्रो मान्छ नि, मूर्ति पूजा राम्रोहरूले आँखा खोल है, आँखा खोल, हेर बुझ है। अब मैले मेरो सन्देश हालिछु होइन। अब तिमीहरूले नटेरे नटेर तिमीहरूलाई ठेगान मैले लाएरै छोड्छु जसरी पनि है। अब पताउने भए पताउ, नपताउ नपताउ। भगवान्लाई माया, प्रशंसा, जय जयकार मनपर्ने हो कि मूर्ति पूजाहरू भगवान्लाई के हुन्न। तिमीहरूले मनमा के आउँदो रहेछ भने होइन, मूर्ति पूजाहरू ठुलो सम्मान हो, एकदम सम्मान हो, एकदम ठुलो। तिमीहरू भ्रमित छौ कि तिमीहरू भ्रम हो, यो सृष्टि भ्रम हो। तिमीहरू यति भ्रमित छौ कि तिमीहरूलाई चाहिन्छ के भने मूर्ति ल र मूर्तिमा पूजा यो त ठुलो सम्मान हो, त्यहाँ जस्तो ठुलो त सम्मान त केही छैन। धुप बालेर यसरी कस्तो सम्मान, अबिर र यसरी कस्तो सम्मान है। मैले मुखले बोल्दिनँ के मैले है। जसले भगवान मान्छ, जसले एउटो भगवान हुनुहुन्छ भन्छ, त्यसले बाइबलमा आउने, बाइबल लेखेको पनि भगवान जिसस क्राइस्ट पनि उही भगवानको पुत्र भन्ने मान्छ है। भगवान विष्णु भए पनि उही भगवान, भगवान कृष्ण भए पनि उही भगवान, भगवान राम पनि उही भगवान विष्णुको रूप हो है। तिमी पनि भगवानकै सन्तान हो, म पनि भगवानको सन्तान हो। अल्लाह भन्ने पनि भगवानै, ऊ अल्लाह भन्ने उही भगवानलाई भनेको भन्ने बुझ्छ क्या। अब नबुझ्नेले अब उतातिर इसाईको भगवान छुट्टै हो, अल्लाहको भगवान के अरे मुसलमानको भगवान छुट्टै हो, बुद्धको भगवान छुट्टै हो। बुद्धको त भगवानै छैन, अब बुद्धको त भगवान, बुद्धको त बुद्ध धर्म मान्नेको त भगवानै छैन। बुद्ध धर्म मान्नेले त उनीहरूले भगवानै बुद्ध हो भनेर हिँडेका छन् है। हाम्रो त बरु हामी त हिन्दू धर्म मान्नेले त भगवान कृष्ण हरे कृष्ण भनेर भगवान विष्णु छुट्टै हुनुहुन्छ, उहाँ नै भगवान राम र भगवान श्री कृष्ण हुनुहुन्छ भनिन्छ है। बुद्ध भगवान बुद्ध के अरे बुद्ध धर्म मान्नेले त भगवानै छैन है। भगवान चाहिँ आत्मा पनि छैन अरे, आत्मै मान्दा रहन्छन्, आत्मा पनि छैन रे, भगवान पनि छैन, आत्मा पनि छैन रे। शरीर लिएर खोला पोल्छन् अनि शरीर मरेर गयो, आत्मा पनि छैन रे, अनि मानिन्छन् बाबा बुद्ध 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 भनेर मरेर गएको कोही छँदै छैन भन्नेलाई किन मान्ने नि फेरि है। एनिवे है, मैले हालिदिन्छु। मैले जे पनि आजसम्म बोलेका कुराहरू जे पनि छन् प्रमाणित तथ्यका आधारमा गर्ने है। अब त्यो फेरि त्यो पताउनलाई के गर्नुपर्छ, त्यो नपताउनेले कहाँ हेर्नु, 600 वर्ष पछिको, 600 वर्ष अघिको कबीरजीको भविष्यवाणी हिन्दीमा छ, त्यो हेर्नु 16 मिनटको छ, त्यहाँ लेखेको छ। यसले सबै कुराहरू बोलेको प्रमाणित गरिदिन्छ है, प्रमाणित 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 गरिदिन्छ। आजसम्म कसैले प्रमाणित नगरेको कुराहरू प्रमाणित गरिदिन्छ, प्रमाणका आधारमा मान्छ, तर मान्छेहरूले ढिलो गर्नेछन् भनेर लेखेको छ। अब मैले मूर्ति पूजा गलत हो भनेर प्रमाणित गरिदिन्छु। अब जसले पनि बुझेपछि अब जिसस क्राइस्ट पूर्वजन्ममा आएको मै उतापट्टि ज्ञान बाँडे पनि मूर्ति पूजा गलत, बाइबल त तिमीहरूले अब बाइबल पनि एउटा धर्मग्रन्थ मानौला, अब अलिकति त पताउनु पर्यो, नपताए नपताउ केही छैन, मैले त प्रमाणित हालिदिन्छु, नखोज, लिङ्क हालिदिन्छु, यो भिडियोको तलपट्टि लिङ्क हालिदिन्छु। अब तिम्रो गवार छौ फेरि लगाएर फेरि है, नेपाली हौ, इङ्ग्लिस बुझ्दैनौ। अब एउटा हिन्दीमा छ, हिन्दीमा त्यसले एउटा यसलाई एक्सप्लेन गरिछ है, हिन्दीमा हेर, त्यो पनि हालिदिउँला, त्यो लिङ्क हालिदिन्छु। परमेश्वर आफैले ईश्वरले घोषणा गर्नुभएछ ड्याडीले है, भगवान्ले मलाई खबरदार, मलाई त्यो अन्धकारमा बस्नेहरू जसले मूर्ति पूजा हेरेर हिँड्छ त्यो मूर्ति पूजा हेर्ने मलाई मन पर्दैन है, मूर्ति पूजाहरूले फल पाउनु भनेर त्यहाँ इङ्ग्लिसमा लेखेको छ है, इङ्ग्लिसमा लेखेको छ। मैले आइजा 42 भन्ने छ है, biblehub.com ल्याएर हालिदिन्छु, यसको तलपट्टि लिङ्क हालिदिन्छु। नपताउनेले हेर मूर्ति पूजा कति गलत रहेछ, तिमीहरूले कति गलत गर्छौ, मूर्ति पूजा हेर्ने भगवान्बाट टाढिन्छन् भनेर त्यहाँ भनेको छ है। जसले मूर्ति पूजा हेरेर हिँडेको छ त्यो टाढिन्छ। भगवान्लाई चाहिएको माया हो क्या, हामीले चाहिने माया। तर तिमीहरू भ्रमित भएर होइन म त ठुलो सम्मान गर्छु भगवान्लाई मूर्ति दिएर भुर्र भुर्र घुमाउँछु, तिमीहरू मन्दिरमा हिँडेर गुर्र जाने हो भने त्यो हिँडेर जाने समयमा भजन गर्दै जाऊ नि त, भजन गर्दै जाऊ, मनमा नै भजन गर्दै जाऊ, मनमा नै प्रशंसा गर्दै जाऊ। मिठो भगवान्लाई चाहिएको जय जयकार हो क्या, मिठा मिठा यी सबै दिएको देख, आभारी हौ, कृतज्ञ भगवान्, भगवान्प्रति मनमा नै समर्पित हौ। कपडा लाएर गेरु वस्त्र चाहिएको होइन, भगवान्लाई माला जप चाहिएको होइन, भगवान्लाई गेरु वस्त्र खैँजरी मुद्रा दुःख पाउन जन्मेको होइन क्या। हामी अविनाशी भगवान्को सन्तान हो, हामी आत्मा हो, जाने हो स्वर्ग, खोलाहरू शरीर पोल्छन् भनेपछि होइन, बा आमाको सन्तान होइन, हामी स्वर्ग जाने हो, स्वर्ग गएर बस्ने हो। अनि अविनाशी भगवान्को सन्तान हो, बाउले त दिन्छ, आमाले त दिन्छ, अनि अविनाशी भगवान् जस्तो चिजले दिनुहुन्न, मजाले माएर खाने हो है, माएर खाने हो, चाहिएको के हो त्यही दिने हो। त्यो भनेको माया हो। माया चाहिएको मिठो प्रशंसा गर, समर्पण गर होइन, पूजा गर। पूजा भनेको प्रशंसा हो, त्यो मूर्ति होइन के। मैले बाइबलमा ल्याएर प्रमाण दिन्छु, बाइबलको आइजिया 42 भन्ने च्याप्टर 42 मा छ, ल हेर त्यहाँ आइडल्स भनेको मूर्ति, मूर्तिलाई भन्छ आइडल भन्छ है, आइडल भन्छ। खबरदार म त्यहाँ भनिएको छ, खबरदार म लर्ड हुँ, लर्ड भनेको म भगवान हुँ, म भगवान बोलिछु। ल हेर त्यो मूर्ति पूजाहरू गलत हो, मलाई मूर्ति पूजाहरू मन पर्दैन, अन्धकारमा बसाउला होइन। आइजाको च्याप्टर 42 को 8 मा जाऊ है, म त्यो दुईटा हालिदिन्छु, लिङ्क पनि हालिदिउँला। खबरदार तिमीहरू त्यो मूर्ति पूजाहरू मलाई मन पर्दैन, तिमीहरू अन्धकारमा बस्नेहरू, तिमीहरू टाढिने हो, भगवानबाट टाढिने हो भनेर भनेको छ। तर तिमीलाई मूर्ति पूजा त्यो बाइबलमा भनेको छ। बाइबल पनि ग्रन्थ हो, ग्रन्थ अन्तर्गत पर्छ। बाइबल धर्म होइन के, धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई धर्म भन्छ। तिमीहरूले बाइबल भन्दा यो त धर्म हो भन्ने बुझ्छौ है। गीता भनेको एउटा पुस्तक हो जो भगवानले दिनुभएको किताब हो है, एउटा शास्त्र हो जो शास्त्र हाम्रो नसा नसामा बग्न पर्छ र हामीले जान्न पर्छ। त्यो गीता भनेको धर्म होइन क्या, गीताले धर्म सिकाउने हो क्या, धर्म सिकाउने र धर्म भनेको भगवानलाई माया पनि समर्पण प्रक्रिया हो क्या, गीता धर्म होइन। एनिवे, वेद भनेको धर्म होइन क्या, वेदले हामीलाई धर्म गर्न सिकाउने हो, पुराणले हामीलाई धर्म गर्न सिकाउने हो। त्यही भएर धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रिया भन्छ। समर्पित भएको 24 घन्टा समर्पित होइन, समर्पण गर्ने। अब कति लगानी अरे आफै जान्ने हो है। सामान्य रूपमा धर्म भनेको त्यो हो, जसरी व्यापार भनेको व्यापार दोकान थाप्नुलाई व्यापार भन्छ। अब धेरै व्यापार धेरै पैसा कमाइयो भने जस्तो धर्म भनेको समर्पित हुने प्रक्रिया भन्छ। 2 घन्टा समर्पण हुने हो कि 4 घन्टा हो कि 6 घन्टा हो कि 8 घन्टा हो कि 16 घन्टासम्म। अब नत्र त मान्छे निदाउँछ है, ननिदाइकन समर्पण गर्न सकिन्छ। फेरि ध्यान गर्ने भने 24 घन्टा निदाउनै पर्दैन, 1 दिन 2 दिन 3 होइन, वर्षौँ वर्षौँ मरे 100 वर्षसम्म निदाउनु पर्दैन है। ध्यानै ध्यानमा बसेर सुत्नु, ध्यानै ध्यानमा निदाउनु पाइन्छ है, ध्यानैमा अर्ने ध्यानै ध्यानमा है। अनि थकाइ लाउने यताउता केही हुन्न है। त्यो मैले भनेको होइन, फेरि त्यो भनेको छ ओसोले है, उताबाट प्रमाणित हुन्छ फेरि है। अब त्यो भिडियो त मसँग अहिले छैन एनिवे, तर मैले यसमा तलपट्टि हालिदिन्छु। मूर्ति पूजा है, आइजाको 42:7मा 42 च्याप्टर 42 को 7मा लेखेको छ मूर्ति पूजाहरू। मलाई मूर्ति पूजा मन पर्दैन मूर्ति पूजा। अनि अर्को हिन्दीमा भनेको पनि छ, अनि आएको 42 को 17मा पनि छ। ती तिनवटा हालिदिन्छु, हेर्नु, यसैमा हालिहाल्छु, भर्खरै हालिहाल्छु, बुझ्नु। अब बुझ्नेले बुझ्नु, यो खोल्दा बित्तिकै उ गर्दाखेरि यसो बुझ्नु गरे, नत्र नबुझ्नु। त्यही मूर्ति पूजा त्यति गलत छ। अब एक ठाउँ भगवान् उही हो, उही भगवान्ले उता भनेपछि यताको भगवान् छुट्टै हो। हामीले त पूजा अर्चा अरका पूजा अर्नी भए अर होइन, पूजा अर्नी भए अर त फल पाउनेवाला छैन हौ। अब मरेर जाने यो 2 हप्ता दुई महिनाभित्र मरेर जान्छौँ के अरे। अब 2 महिना भीषण आनन्द लिनु, अब के गर्ने अहिलेलाई त्यही भयो, नमान्नेलाई त्यो के गर्ने। भगवान्लाई माया चाहिन्न अरे, मायाका लागि सृष्टि गरिएको मेरो सन्देश त्यही हो। ड्याडीले मलाई त्यही भन्नुभयो, मैले त्यही सन्देश दिन आएको हुँ है। यो सृष्टि मायाका लागि हो, सबैलाई माया गर्ने, एक आपसमा माया गर्ने, ड्याडीलाई माया गरे फल पाइन्छ, अरूलाई माया गरे अब माया गरे राम्रो हुन्छ, राम्रो हुन्छ, पोजिटिभ हुन्छ, त्यसको पनि फल त पाइन्छ। ड्याडीलाई माया गरे 15 थरी फल खाइयो, मरेपछि स्वर्ग गइयो। भजन गर्ने मन मने हरे कृष्ण हरे कृष्ण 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 हरे, भ्रमित नभए है। हेर मैले फेरि पनि भनिदिन्छु, जो मान्छे आन्दोलन झडप नेतो यस्तोको पछि हिँड्छ त्यसले के त अमारम अरे अरे भिडियो हेरेर हिँडेको हुन्छ, ऊ हेरेको हुन्छ, नेताको पछि लाउने र ठोक यसलाई ठोक ठोक भनेको हुन्छ। जो मान्छे के हुन्छ धर्मको बाटो हिँड्ने हुन्छ, जो कृतज्ञ हुन्छ, भगवानप्रति आभारी हुन्छ र भजन गरेको हुन्छ, त्यो चाहिँ नाचेको हुन्छ, नाची नाची बसेको हुन्छ है। अब नाच्नु राम्रो आनन्द लाउँछ कि तिमीहरूलाई भित्र तातो रगत भएर ठोक जिन्दाबाद अरेको राम्रो लाउँछ, आफै बुझ्ने हो है, भनिदिन्छु मैले। अब तिमीहरू भ्रमित छौ त आनन्द के हो, खुसी के हो त्यही थाहा छैन। एनिवे ल त्यही हो।